काठमाडौँ महानगर जहाँ इतिहास, संस्कृति, आधुनिक सहरी जीवन एक अर्कासँग जोडिएका छन्। यही महानगरको मुटुमा अवस्थित छ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29, जहाँ स्थानीय सरकार केवल प्रशासनिक संरचना मात्र नभई नागरिकको दैनिकसँग प्रत्यक्ष रूपमा जोडिएको सेवाको भरोसायोग्य केन्द्रका रूपमा क्रियाशील रहेको छ। जनताको आवश्यकता, समस्या र अपेक्षालाई आत्मसात गर्दै वडा नम्बर 29ले वडावासीहरूलाई छिटो, सरल र प्रभावकारी सेवा प्रवाहलाई आफ्नो मूल कार्यदिशा बनाएको छ। करिब 8000 मतदाता तथा स्थायी र अस्थायी बासिन्दा गरी 20,000 भन्दा बढी जनसङ्ख्या रहेको यस वडामा सेवा प्रवाहको दायरा पनि उत्तिकै व्यापक र संवेदनशील छ। नागरिकताको सिफारिस तथा नागरिकताको प्रतिलिपि सिफारिस, जन्ममिति प्रमाणित, विवाह दर्ता तथा प्रमाणित, नाता प्रमाणित, घर जग्गा प्रमाणित, व्यक्तिगत विवरण प्रमाणित, घर पूर्जा प्रमाणित, पूर्जा हराएमा प्रमाणित, नामथर तथा जन्ममिति संशोधन, मृत्यु दर्ता तथा हकदार नामसारी, वैवाहिक वा अङ्गीकृत सिफारिस, गरिब तथा विपन्न प्रमाणित, घर जग्गा धितोको मूल्याङ्कन, घर जग्गा कर सङ्कलन, कित्ता काट सिफारिस, घर जग्गा नामसारी सिफारिस, मोही लागत कट्टा सिफारिस तथा घर जग्गा नामसारी सिफारिस जस्ता सेवाहरू वडा कार्यालयबाट नियमित, छिटो, छरितो र पारदर्शी रूपमा प्रदान भइरहेका छन्।
विशेषतः काठमाडौँ महानगरपालिका वडा नम्बर 29 कार्यालयले सबभन्दा पहिले यो एउटा लोकतन्त्रको प्रयोगशालाको रूपमा रहेको स्थानीय तह हो अहिलेको राज्य व्यवस्था संरचना अनुसार। र स्थानीय तहले कति चाहिँ एउटा गुणात्मक सेवाहरू प्रवाह गर्छ भन्ने कुरामा नै एउटा चाहिँ आम पब्लिकले, आम जनताले अहिलेको व्यवस्थाको विश्लेषण गर्ने हो। त्यस कारणले गर्दा हामीले सर्भिस डेलिभरीको लागि अत्यन्त चुस्त, अत्यन्त छिटो, अत्यन्त छरितो र एकद्वार नीतिबाट चाहिँ काम चाहिँ सर्भिस डेलिभरी गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। अब यद्यपि आम पब्लिकको एक्सपेक्टेसन अझ चाहिँ छिटो, अझ छरितो, अझ चाहिँ तपाईँको चाहिँ प्रविधि मैत्री चाहिँ हुनुपर्छ भन्ने खालको जुन खालको एउटा मान्यता र जुन खालको एउटा एक्सपेक्टेसन, आकाङ्क्षा उहाँहरूले राख्नुहुन्छ, यद्यपि उहाँहरूको चाहनालाई भने जस्तै तरिकाले आम तपाईँको चाहिँ अहिलेको नयाँ नव जेनेरेसन एक खालको डिजिटल जेनेरेसनको रूपमा हामीले लिनुपर्छ पछिल्लो पिँढीलाई। पछिल्लो पिँढीले चाहिँ अहिले चाहिँ डिजिटल चाहिँ डिभाइसहरू हेरेर चाहिँ देश विदेशमा चाहिँ कस्तो कस्तो चाहिँ प्रगति भएको छ, देश कहाँबाट कहाँ पुगिसके चाहिँ युरोपियन कन्ट्रीहरू, हाम्रो देश चाहिँ किन चाहिँ भने जतिको विकास हुन सकेन, किन चाहिँ अझ चाहिँ छिटो छरितो चाहिँ सेवा सुविधाहरू पाइँदैन भन्ने खालको चाहिँ आकाङ्क्षासहित छिटो भइदिए हुन्थ्यो भन्ने ढङ्गले प्रस्तुत भएर आउनुहुन्छ। यद्यपि हाम्रो विद्यमान कानुन, नियमहरू, नीति निर्देशिकाहरूलाई हामीले फलोअप गरेर विधि प्रक्रियाहरू पुरा गरेर सर्भिस डेलिभरी गर्ने कुरामा अलिकति एक्सपेक्टेसन अनुसार हामीले दिन सकेनौँ होला। यद्यपि हामीले चाहिँ छिटो छरितो गर्नुपर्छ र आम पब्लिकको आशालाई चाहिँ अझ त्योभन्दा चाहिँ उच्च चाहिँ मनोबलका साथ उहाँहरूको एक्सपेक्टेसनलाई हामीले पुरा गर्नुपर्छ भन्ने ढङ्गले हामीले लिएका छौँ।
सेवा प्रवाहसँगै विकास निर्माण वडा नम्बर 29 को अर्को प्रमुख आधार हो। हाल वडामा सञ्चालनमा रहेका विकास निर्माणका कार्यहरू सार्वजनिक जग्गा संरक्षण तथा सार्वजनिक सम्पत्तिको जगेर्ना वडाको प्राथमिकतामा परेका छन्। विभिन्न स्थानमा रहेका पौराणिक तथा ऐतिहासिक महत्त्वका फल्चाहरूको निर्माण तथा पुनर्निर्माण कार्यलाई तीव्रता दिएको छ, जसले स्थानीय संस्कृति, परम्परा र सामुदायिक जीवनलाई जोगाइराखेको छ।
हाम्रो चाहिँ अब यो वडामा अहिले करिब करिब 8000 को हाराहारीमा चाहिँ मतदाताहरू हुनुहुन्छ। बाँकी जनसङ्ख्या, टोटल जनसङ्ख्याको हिसाबले हामीले हेर्दा अस्थायी स्थायी सहित चाहिँ पब्लिक हेर्दाखेरि त झन्डै झन्डै 15-20 हजारभन्दा बढी चाहिँ जनसङ्ख्या छ भन्ने हाम्रो आकलन छ। अहिले हामीले विशेष त म करिब करिब 2 वर्ष पुरा हुँदैछ यो वडामा वडा सचिवको रूपमा कार्यभार मैले सम्हालेको। म आइसकेपछि विशेष त अब अहिलेको जुन जनप्रतिनिधिको टिम हुनुहुन्छ, अहिलेको वर्तमान वडा अध्यक्ष 2 कार्यकाल वडा अध्यक्षको रूपमा काम पनि गरिसक्नु भएको छ। नियमित रूपमा एउटा लोकप्रिय हिसाबले पहिलो कार्यकाल पनि 74को सङ्घीयतापछि चाहिँ पहिलो कार्यकाल चाहिँ नि उहाँ निर्वाचित हुनुभयो, दोस्रो कार्यकाल पनि निर्वाचित उहाँ नै हुनुभयो। उहाँहरूको अहिलेको एउटा जुझारु चाहिँ एउटा युवा टिम पनि छ। त्यो टिमको उहाँहरूको टिम स्पिरिट र मेरो चाहिँ एउटा चाहिँ कार्यक्रमहरू चाहिँ इम्प्लिमेन्टेसन गराउने कुरामा मैले पनि एउटा सहकार्य गरेर छिटो छरितो र एकदम फास्ट ट्र्याकमा काम गर्नुपर्छ भन्ने हिसाबले विकास पूर्वाधारका कामहरूलाई बढी प्राथमिकताका साथ हामीले हेरेका छौँ। र विशेषतः काठमाडौँ महानगरपालिका यो वडा नम्बर 29 मा हामीले सार्वजनिक संरचनाहरूलाई चाहिँ सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्ने कुरामा प्राथमिकताका साथ हामी लागेका छौँ। साथै फल्चा निर्माणको लागि परम्परागत काठमाडौँ उपत्यकाको फल्चा चाहिँ निर्माण कार्यलाई पनि हामीले तीव्रताका साथमा लागेर तिनवटा चाडा हामीले फल्चा निर्माण गरिसकेका छौँ। जति ठाउँमा चाहिँ बाटाघाटाहरू चाहिँ टुटे फुटेका छन्, ढलहरू बिग्रिएका छन्, मङ्गालहरू बिग्रिएका छन्, तिनलाई चाहिँ एकदम फास्ट ट्र्याकमा हामीले आजको भोलि काम गर्ने चाहिँ शैलीमा मङ्गाल चाहिँ तपाईँको मर्मत गराउने, गुनासो आउने बित्तिकै छिटोभन्दा छिटो चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने ढङ्गले हामी लागिरहेका छौँ भने सडक निर्माणका कुराहरूमा धेरै चाहिँ सडक गल्लीहरू चाहिँ जीर्ण भएका थिए, काहीँ चाहिँ ढुङ्गा छापेकामा ढुङ्गा भत्किएका थिए, इँटा छापेकामा इँटा चाहिँ धेरै लामो समय भइसकेपछि टुटे फुटेका थिए। त्यहाँ चाहिँ आवत जावत गर्ने पैदल यात्री सवारी साधनहरूलाई चाहिँ अप्ठ्यारो परेको अवस्थामा हामीले यसलाई पनि एकदम छिटो गर्नुपर्छ भनेर प्राथमिकताका साथ राखेर करिब करिब हाम्रो वडामा अहिले त्यस्ता चाहिँ भौतिक चाहिँ संरचना सडकहरू गल्लीहरू चाहिँ हामीले राम्रोसँग चाहिँ निर्माण गरिसकेका छौँ। अब हामीले यो वडामा विशेष गरी चाहिँ यो अनामनगरको सार्वजनिक जग्गा 23 रोपनी चाहिँ झन्डै चाहिँ सार्वजनिक जग्गा छ। साबिक धोबी खोलाले 2042 सालमा धार परिवर्तन गरिसकेपछि चाहिँ निस्केको जुन सार्वजनिक जग्गा यसलाई संरक्षण गरेर रहेको छ। आम चाहिँ पब्लिकले संरक्षणको लागि सहयोग गर्नुभएको छ, राजनीतिक चाहिँ विभिन्न दलका प्रतिनिधिहरूले सहयोग गर्नुभएको छ, सिङ्गो वडा टिम लागेको छ। यो जति चाहिँ सार्वजनिक छ त्यसमध्येमा काहीँ चाहिँ तारबारहरू लगाउने र चाहिँ काहीँ चाहिँ भौतिक संरचना अत्यावश्यक चाहिँ पर्ने चाहिँ स्वास्थ्य प्रवर्धन केन्द्र र चाहिँ एउटा पर्यावरणीय खालको चाहिँ पोखरी हामीले चाहिँ निर्माण गर्ने काममा हामी चाहिँ लागिरहेका छौँ। र यो आर्थिक वर्षमा हामीले त्यो चाहिँ संरचनाहरू पनि क्रियापुत्री भवन भयो। अब आम चाहिँ काठमाडौँमा उपत्यकामा बढ्दो चाहिँ जनसङ्ख्या वृद्धि दरलाई ध्यान केन्द्रित गर्दै अब चाहिँ आफ्नो घर परिवारको सदस्यहरू चाहिँ स्वर्गारोहण हुँदाखेरि काजक्रिया चाहिँ बस्न चाहिँ तपाईँको पाउने ठाउँको अभाव भइरहेको बेलामा आम पब्लिकहरूको चाहिँ सुझाव र चाहिँ उहाँहरूको चाहिँ अनुरोधलाई स्वीकार गर्दै हामीले एउटा चाहिँ क्रियापुत्री भवनसहित चाहिँ बनाउने भन्ने जमर्को गरेका छौँ।
बिग्रिएका बाटाघाटा, ढल निकास मर्मत, पुनर्निर्माण तथा स्तरोन्नतिका कार्यहरू निरन्तर रूपमा अगाडि बढाइएका छन् भने सडक मर्मत तथा सुधारका कामहरूलाई विशेष प्राथमिकताका साथ कार्यान्वयन गरिएको छ, ताकि वडावासीहरूको आवागमन सुरक्षित, सहज र व्यवस्थित बनोस् भनेर। विशेष गरी अनामनगर क्षेत्रमा धोबी खोलाले धार परिवर्तन गरी निस्किएको सार्वजनिक जग्गालाई संरक्षण गर्नु वडा नम्बर 29 को उल्लेखनीय उपलब्धि हो। अतिक्रमणको जोखिममा रहेको सार्वजनिक सम्पत्तिलाई जोगाउँदै भविष्यका पुस्ताका लागि सुरक्षित राख्ने जिम्मेवारी वडाले दृढताका साथ निर्वाह गरिरहेको छ। यससँगै क्रियापुत्री भवन निर्माण लगायत अन्य विभिन्न सार्वजनिक पूर्वाधारका कामहरूले सामाजिक संस्कार, सामुदायिक सहकार्य र सामाजिक एकतालाई थप मजबुत बनाएका छन्।
हाम्रो वार्षिक बजेट हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाले वर्गको चाहिँ हिसाबमा वडाहरूलाई छुट्याएको छ। हामी ख वर्गमा छौँ। हाम्रो करिब करिब 13 करोड चाहिँ प्लस बजेट हो। त्यसमा हामीले झन्डै 7 करोड चाहिँ पूर्वाधारतर्फ खर्च गर्छौँ भने बाँकी हामीले चाहिँ सामाजिक कार्यक्रम अन्तर्गत हामीले खर्च गर्छौँ। र 13 करोड चाहिँ हाम्रो सिलिङ अनुसारको 13 करोड हाराहारीको सिलिङ अनुसारको हामीले पूर्वाधारमा गर्ने खर्च को चाहिँ नि खर्च प्रतिशत पनि समग्रतामा काठमाडौँ महानगरपालिकाको 32वटा वडाको तुलनात्मक अवस्थामा हाम्रो चाहिँ आशाजनकै र चाहिँ राम्रै खालको चाहिँ छ भन्ने मेरो निष्कर्ष हो। यसलाई चाहिँ अब जन्म, मृत्यु, विवाह दर्ता, सम्बन्ध विच्छेद र बसाइँ सराई दर्ता भनेर चाहिँ 5वटालाई चाहिँ शीर्षकलाई हामीले घटना दर्ता ऐनले गाइडेड गरेको हुन्छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2074ले गाइड गरे अनुसारको अब ऐनले न्यायालयले नै स्पष्ट बोली पनि सकेको छ कुन कुन प्रक्रिया चाहिँ कुन कुन घटना दर्तामा चाहिँ अवलम्बन गर्ने भनेर तोकेको हुन्छ। त्यो अनुसार हामीले चाहिँ ती चाहिँ तपाईँको चाहिँ घटना दर्ताहरूलाई तत्त प्रक्रिया पुरा गरेर अब कमजोर समुदायको हकमा चाहिँ अब हामीले विभिन्न अब तालिमहरू चाहिँ अब अभिमुखीकरण चाहिँ अरू क्षमता विकासका कार्यक्रमहरू चाहिँ हामीले सामाजिक कार्यक्रम अन्तर्गत गर्दैछौँ। जस्तो चाहिँ अपाङ्गहरूको लागि पनि हामीले चाहिँ विभिन्न तालिमहरू दिएर उहाँहरूलाई चाहिँ अब काठमाडौँ महानगरपालिकाले भत्ताकै पनि व्यवस्था गर्छ, केवल एउटा राज्यले नै त्यो सुविधा दिएको छ भने ज्येष्ठ नागरिकको हकमा समाजमा रहेका ज्येष्ठ नागरिक एउटा समाजका एउटा धरोहर हुन्, पथ प्रदर्शकहरू हुन्। उहाँहरूको हकमा चाहिँ हामीले प्रत्येक वर्ष करिब म आइकन पनि हामीले प्रत्येक वर्ष चाहिँ विभिन्न धार्मिक स्थलहरू नेपालका चाहिँ विभिन्न धार्मिक स्थलहरूमा हामीले भ्रमण गराउने र चाहिँ कोही चाहिँ अब अभिभावक भएका वा नभएका सबैको हकमा सिङ्गो अभिभावक भनेको राज्यको एउटा स्थानीय तह हो रहेछ, काठमाडौँ महानगरपालिकाको वडा कार्यालय हो रहेछ भन्ने अनुभूत गर्ने खालको ढङ्गले अभिभावकीय भूमिका निर्वाह गरेर हामीले यस्ता भ्रमण कार्यक्रमहरू दिएर उहाँहरूलाई खालको उत्साह र ऊर्जा भर्ने काम हामीले गरिरहेका छौँ। अब फोहोर व्यवस्थापन अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 29 वा अरू कुनै अमुक वडाको मात्रै समस्याको चाहिँ एउटा चाहिँ चुनौतीको विषय नभएर सिङ्गो काठमाडौँ उपत्यकाकै चुनौतीको विषय भएको हुनाले यसलाई नेपाल सरकारले काठमाडौँ महानगरपालिका लगायत महानगरपालिकाको नेतृत्वमा ल चाहिँ अन्य चाहिँ महानगर चाहिँ नगरपालिकाहरू जस्तो उपत्यकाका अन्य चाहिँ तपाईँको 11-12वटा चाहिँ महानगर चाहिँ काठमाडौँमै चाहिँ नगरपालिका छन्, अरू चाहिँ तपाईँको उपत्यका चाहिँ भक्तपुर र ललितपुर सहित गरेर सबै नगरपालिकाले एउटा साझा धारणा बनाएर दिगो समस्या समाधानको लागि पहल गर्नुपर्ने विषय भएको हुनाले यो वडा कार्यालयको मात्रै काबुमा वडा कार्यालय मात्रै यो समस्याको हल गर्न सक्ने स्थिति नभएको हुनाले अहिलेलाई भोलि दिगो रूपमा यो चाहिँ तपाईँको समस्याको समाधान गर्नका निम्ति त्यो बाटोबाट अवलम्बन गर्ने र हालको लागि चाहिँ हामीले जहाँ जहाँ जे जे छ अहिलेको चाहिँ संरचना अहिलेको संयन्त्र अनुसार हामीले गर्ने भूमिका हामीले गरिरहेकै छौँ।
वार्षिक रूपमा 13 करोड रुपियाँभन्दा बढी बजेट व्यवस्थापन गर्ने वडा नम्बर 29ले करिब 7 करोड रुपियाँ पूर्वाधार विकासतर्फ र बाँकी बजेट सामाजिक तथा जनमुखी कार्यक्रमहरूमा खर्च गर्दै आएको छ। विपन्न समुदायलाई लक्षित गरी सिपमूलक तालिम तथा क्षमता विकासका कार्यक्रम सञ्चालन भइरहेका छन्, जसले आत्मनिर्भरता र रोजगारीका नयाँ अवसरहरू सिर्जना गरिरहेका छन्।
अब वडाले चाहिँ अहिले तत्कालको लागि हाम्रो सिङ्गो वडाले भन्दा पनि काठमाडौँ महानगरपालिकाले नै गाइड गरे अनुसार हाम्रो काठमाडौँ महानगरपालिकाको सूचना चाहिँ विभाग भन्ने छुट्टै छ। त्यो विभाग अन्तर्गत अहिले चाहिँ सफ्टवेयरै निर्माण भएको छ। पहिले पहिले हामीले म्यानुअलले काम गर्थ्यौँ, अब अहिले सफ्टवेयर निर्माण भएर सफ्टवेयरबाट हरेक कुराहरू हामीले अनलाइन सिफारिसहरू सुरु गरिसकेका छौँ। ट्याक्सहरूमा चाहिँ हामीले चाहिँ त्यही अनुसारको सुरु गरिसकेका छौँ भने प्रविधिलाई अहिले बढ्दो प्रविधिको चाहिँ एक खालको पहुँचलाई सबै आम नागरिकको पहुँचमा आउनुपर्छ भनेर चाहिँ अहिलेको पछिल्लो पिँढीमा चाहिँ प्रविधिले जुन खालको एउटा स्थापित हुन खोज्दैछ प्रविधि, त्यसलाई आम जनमानसमा चाहिँ सबैको पहुँचमा पुर्याउनका निम्ति हामीले त्यही खालको भूमिका निर्वाह गर्दैछौँ।
ज्येष्ठ नागरिकहरूको सम्मान स्वरूप प्रत्येक वर्ष नेपालका विभिन्न धार्मिक स्थलहरूको भ्रमण कार्यक्रम सञ्चालन गरिँदै आएको छ, जसले उनीहरूलाई सामाजिक सम्मानसँगै आत्मिक सन्तुष्टि पनि प्रदान गरेको छ। शिक्षा क्षेत्रलाई दीर्घकालीन विकासको आधार मानेर सामुदायिक विद्यालयहरूको हकमा शिक्षकहरूको क्षमता वृद्धि गर्न तालिमको व्यवस्था, विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलाप, शैक्षिक सामग्री वितरण तथा विद्यालय भवन सुधारका कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन भइरहेका छन्।
79-80 आर्थिक वर्षमा करिब यो वडाको राजस्व असुली चाहिँ 13 करोड राजस्व चाहिँ असुली प्रगति भएको थियो भने म आएपछि 80-81मा अलि चाहिँ करको दर र दायरा त वृद्धि भएको थिएन, तैपनि कतै चाहिँ त्यो चाहिँ एउटा कर अलिकति बेरोजु भएका करहरू असुल गर्ने र चाहिँ अलिक चाहिँ करलाई चाहिँ न्यून बहाल कर देखाएर कर चाहिँ तिर्ने परिपाटीको अन्त्य गर्नलाई अनिवार्य रूपमा काठमाडौँ महानगरपालिकाले चाहिँ के भन्छ चाहिँ आर्थिक ऐनमै एउटा चाहिँ अनुसूचीमै चाहिँ बहालको सम्झौताको व्यवस्था गराउनाले त्यो सम्झौता अनिवार्य तपाईँको पालना गराउने, सम्झौता भर्ने, त्यो सम्झौता अनुसार उचित कर चाहिँ तपाईँले तिर्नुपर्छ है भन्ने मोटिभेट गरेका कारणले गर्दा 80-81मा हामीले चाहिँ 16 करोड राजस्व उठाउन सफल भयौँ 13 करोडबाट र 81-82 गत आर्थिक वर्षमा हामीले 20 करोड राजस्व उठाएको कारणले गर्दा राजस्व असुलीमा पनि हामीले उल्लेख्य प्रगति गरेका छौँ भन्ने लाग्दछ।
महानगरपालिकाका सबै वडाहरूमा प्रविधिको पहुँच विस्तार हुँदै गएको सन्दर्भमा वडा नम्बर 29ले पनि आफ्ना सम्पूर्ण कार्यहरू डिजिटल प्रविधि मार्फत अघि बढाइरहेको छ। डिजिटल सेवा प्रवाहले पारदर्शिता बढाएको छ, सेवा लिने प्रक्रिया सरल बनाएको छ र नागरिक तथा वडा कार्यालय बीचको दूरी घटाएको छ। साथै राजस्व असुलीको क्षेत्रमा पनि वडा नम्बर 29ले जिम्मेवार र प्रभावकारी भूमिका निर्वाह गर्दै आएको छ, जसले स्थानीय विकासलाई थप सुदृढ गर्ने आधार प्रदान गरेको छ। सेवा, विकास, संरक्षण र समावेशीको सोच समन्वय नै काठमाडौँ महानगरपालिका वडा नम्बर 29को परिचय हो। आज गरिएका यी प्रयासहरू भोलिका पुस्ताका लागि सुरक्षित, व्यवस्थित र समृद्ध ओडा निर्माणतर्फ केन्द्रित रहेका छन्। ओडावासीको भरोसा, सहभागिता र सहकार्यका साथ वडा नम्बर 29 निरन्तर अगाडि बढिरहेको छ।